20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई 8 गोलले हराएको छ। बंगलादेशको वसुन्धरा स्पोर्ट्स मैदानमा भएको खेलमा नेपालले भुटानलाई 8 गोलको फराकिलो अन्तरले हराएको हो। नेपालका लागि मिना देउवाले ह्याट्रिक र पूर्णिमा राईले ह्याट्रिक सहित 4 गोल गरेकी छन्। यस्तै कुसुम खतिवड़ाले 1 गोल गरिन्। यसअघि पहिलो खेलमा नेपालले भुटानलाई 6-1 गोलले हराएको थियो। प्रतियोगितामा घरेलु टोली बंगलादेश सहित नेपाल, भुटान र श्रीलङ्का सहभागी रहेका छन्। डबल राउन्ड रोबिनका आधारमा खेल भइरहेको छ। सबै खेल सकिएपछि शीर्ष टोली च्याम्पियन बन्नेछ। यसअघि नेपालले श्रीलङ्कासँगका दुई खेलमा पनि जित निकालेको थियो। नेपालले श्रीलङ्कालाई पहिलो र दोस्रो खेलमा समान 7 गोलले हराएको थियो। आफ्नो दोस्रो खेलमा नेपाल बंगलादेशसँग 3-2 गोलले पराजित भएको थियो। बंगलादेशले 4 खेलमा जित निकालेको छ। अङ्क तालिकामा नेपाल 5 खेलमा 12 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। एक खेल कम खेलेको बंगलादेश 12 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। आज बेलुका बंगलादेश र श्रीलङ्का खेल्दैछन्। नेपालले पर्सि सोमबार बंगलादेशसँग खेल्ने तालिका रहेको छ।